तपाईँको बहिनीको अब मेनुका दर्जीको गल्ती छ कि तपाईँको ज्वाइँको गल्ती छ जस्तो लाग्छ तपाईँलाई चाहिँ अब?
अब हेर्नु, हामीले हेर्नु सर, हामीले ज्वाइँलाई गल्ती हामीले ज्वाइँको देखाएकै छैन, हामीले यता त बुझेको छैन। ज्वाइँ निर्दोष हुनुहुन्छ, ज्वाइँ सोझो सिधा मान्छे हो, दुःख गरेर कमाएर धरानको ठाउँमा श्रीमती आफ्नो बालबच्चा सुखैले राख्नु भएको थियो। हामीलाई विश्वास छ बहिनी सुखमा छ, धरानमा बसेको छ, बालबच्चा हेरेको छ, छोराछोरी छ, ज्वाइँ इन्डिया हुनुहुन्छ, कमाएर खुसीले राख्नु भएको छ। हामी यत्तिकै आनन्द थियौँ। अहिले यसले अहिले आएर यो गल्ती गर्दा हामी सब थाँगादेखि खसेका छौँ। ज्वाइँलाई हामीले दोषेको छैनौँ, ज्वाइँलाई पनि यति धेरै ऋणमा फसाएर हिँडेको छ, यसको राम्रो नियतले हिँडेको छैन। यसलाई जसरी भए पनि यसले कारवाही भोग्नुपर्छ। यो कानुनभन्दा माथि, नेपालको अदालतभन्दा, न्यायभन्दा माथि यो छँदै छैन। अब यो भिडियो पक्कै पनि यसले हाम्रो भोइसहरू सुन्छ। अब सुनेपछि यसलाई जसरी हुन्छ खोजेर लिएर यसलाई कारवाही गर्नै पर्छ। यसले र त्यो केटाले त्यो ऋण तिर्नै पर्छ।
अनि अब
ज्वाइँलाई हामीले दोषेकै छैनौँ, ज्वाइँको गल्ती छैन। अनि बाँकी रह्यो बोर्डरदेखि आमासँग बोलेको भन्ने कुरो, यो सरासर झुट हो। मेरो आमाको मोबाइल नम्बर चेक गर्दा
किन गरेको उहाँले?
ल माइती नेपालको।
हुन्छ है।
अच्छा
त्यसले त्यसको कुनै साथीलाई बोल्न
हजुर ल भन्नुहोस् त।
त्यो मान्छेको नागरिकतामा तुलबहादुर छेत्री थियो है नाम, घर चाहिँ कास्की पोखरा, वार्ड नम्बर 18।
सुनबहादुर छेत्री,
तुलबहादुर छेत्री,
ए तुलबहादुर छेत्री कास्की,
तुलबहादुर छेत्री, तुलबहादुर छेत्री, कास्की पोखरा। बाउको आमाको नाम ज्ञानुमाया छेत्री।
त्यहाँ लेख्छ लेख्छ
ए त्यो रामबहादुर छेत्रीको, ए रामबहादुर छेत्रीको ठेगाना होइन त?
रामबहादुर छेत्रीको नागरिकताको नाम तुलबहादुर छेत्री, अनि घर कास्की पोखरा वार्ड नम्बर 18। अनि बाउको नाम गणबहादुर छेत्री, आमाको नाम ज्ञानुमाया छेत्री।
डक्टर काजीले नि।
ए हुन्छ हुन्छ, यहाँ हामी त्यो पनि हामी यहाँ प्रहरी कार्यालयमा हामी त्यो पनि गर्छौँ। ल ठिकै छ, यहाँ उहाँलाई टिपाउनु लाउनु। दर्शक पनि अहिले माइती नेपालदेखि त्यो केटाको नाम टिपाएको थियो। तपाईँको कास्की पोखराको रहेछ भन्ने कुरा बुझ्यो कि अहिले माइती नेपाल?
उसले हामीलाई म्यासेज छोड्दा पनि सर है, उसले के भनेको भने पोखराकै केटासँग गएँ भनेको थियो। अनि मैले टिकटकमा खोज्दै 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 जाँदै एउटा रामु कुनवार भन्नेले त्यसलाई एकदमै त्यो टिकटकमा कमेन्टहरू गरेको देखेर मलाई शङ्का लाग्यो नि त। उसले भनेको नाम र त्यो लगभग मिल्यो, त्यसले हामीलाई पठाएको फोटो र त्यसको फेसबुकमा खोजेर फोटो हेरेको मिल्यो। अनि त्यो केटालाई मैले पर्सनल म्यासेज गरेँ, ओ भाइ भनेको मैले, त्यो पछि को हो भने, म फल्ना हो, तिमीले यो छोरी मान्छेलाई दुईटाको आमा अर्काको श्रीमती उठाएर तिमीले लगेको छ, तिमी कहाँ छौ भनेर मैले म्यासेज गर्दाखेरि त्यसले छिनको छिनमा आइडी डिएक्टिभ गर्यो क्या। केटा पनि पत्ता लाग्यो, मैले म्यासेज पनि गरेको।
त्यो विवाहित कि अविवाहित भन्ने पनि थाहा भएन होइन?
अब त्यहाँ त्यो बोर्डर माइती नेपाली चेक गर्दा अविवाहित भनिरहेको छ अरे, त्यो फ्यामिलीबाट नि अब अविवाहित भनेको छ अरे। अब त्यो विवाहित अविवाहित केही छैन, गल्ती गरेको छ, दोषी दुवैजना छ, यिनीहरूलाई विवाहित अविवाहित त फरकै भएन नि।
अब यता सुन्नु न, स्वतन्त्र जिउने अधिकार पनि छन् चाहिँ होइन?
तर यस्तो विध्वंस गरेर हिँड्नु त भएन नि त।
अब उहाँ त्यसो गर्यो भने अब तपाईँको ज्वाइँलाई चाहिँ डिभोर्स दिनुपर्छ तुरुन्तै आएर।
त्यो त ज्वाइँलाई डिभोर्स दिनुपर्छ। आएर यत्रो विध्वंस गरेको, सारा संसारको ऋण कसको चलाएको छ त्यो र त्यसको केटा भएर त तिर्नुपर्छ। बच्चाहरूले न्याय त पाउनु पर्यो नि। बच्चाहरूले दिमागमा कति असर परेको छ, बच्चाहरू पढ्ने बच्चाहरू यति सानो छ।
अब मङ्गलले आफ्नो ढङ्गले ओह्रालो ओह्रालो लागेको त्यो गाई बस्तु त्यो लडिगएको भिरतिर लडिगएकोले कहाँ थाप्न सकिँदैन। अब माइती पनि घुमायो, आमा नि गुमायो, दिदी बहिनी नि गुमायो, यता छोराछोरी पनि गुमायो, श्रीमान पनि गुमायो।
माइतीहरूलाई त झन् यति हेर्नु, अहिलेसम्म मेरो बाउआमा पहाडको ठाउँमा दुःख गरेर बस्नुभएको छ। अहिलेसम्म यो मिडियाबाजी, यता पुलिस रिपोर्ट चौकी भन्ने अहिलेसम्म उहाँहरूले देखेको भोगेको थिएन, तर आफ्नै छोरीले यसरी गरेर हिँडेको छ। मेरो आमा चाडबाडको बेलामा कतिलाई चाडपर्व लाग्यो, दसैँ तिहार लाग्यो, हाम्रो त त्यो यसले गरेर दिएको टेन्सनले गर्दा तिहारमा लक्ष्मी पूजा नगरेको मान्छे आज भेटेला कि भोलि भेटेला, त्यही माथि बुहारी सुत्केरी घरमा है डेलिभरी गर्ने टाइम आइराखेको थियो। त्यो भागेको दिन बुहारीलाई डेलिभरीको लागि धरान घोपामा लगेको थियो। घरमा त्यस्तै समस्या थियो सबैतिर। यसले यस्तो डुबाएर हिँडेको छ कि यसको कारणले गर्दा माइतीलाई पनि धेरै टेन्सन दिएको छ।
अब सटेसमा तपाईँको चाहिँ मेनुका दर्जीलाई के भन्न चाहनुहुन्छ? लु तपाईँको आवाज सुन्छ मेरो दिदीले।
मेरो आवाज चाहिँ मैले पर्सनल आज 4 दिन अगाडि पनि मसँग म्यासेन्जरमा फोन गरेर मसँग लगभग 1 घन्टा बाजेको छ, झगडा गरेको छ। अनि उल्टै धम्की उसैको छ। म के भन्छु भने जहाँ छ जे छ राम्रो तरिकाले कन्ट्याक्टमा आइज, तैँले यसरी यस्तो सारा संसारको पैसा लगेर ज्वाइँलाई ऋणमा डुबाएर बालबच्चाको भविष्य बर्बाद गरेर खुसी साथ बस्न पाउँदैनस्। आएर तैँले गरेको ऋण व्यवहारहरू तैँले सम्हाल्नुपर्छ। ज्वाइँलाई टेन्सन बिनाको जिन्दगी, ज्वाइँलाई त अब टेन्सन भयो नि त यो ऋणले त, ज्वाइँलाई टेन्सन दिनु भएन। ज्वाइँले अब हामी सबैजना भएर ज्वाइँलाई हामी नराम्रो सोच्दैनौँ। ज्वाइँ अब बालबच्चाको भविष्यको लागि हामी पनि सहयोग गर्छौँ, बच्चाहरू छ हामीलाई माया छ, ज्वाइँ दोषी ज्वाइँ बिकामी भनेर हामी भन्दै भन्दैन, हामीलाई थाहा छ हाम्रो ज्वाइँ सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। ज्वाइँको सोझोपनको फाइदा ज्वाइँले उठाएको हो। आएर तुरुन्तै तर तेरो केटा भएर यो ऋण तुरुन्तै सब तिरेर ज्वाइँलाई डिभोर्स दिनु, बालबच्चासँग खुसी साथ बस्ने वातावरण बनाएर अनि त निस्किँदा हुन्छ। त्यही हो।
त्यहाँदेखि सधैँको लागि निस्किने कि कहिले कहिले माइतीमा नि यसो भेटघाट गर्नु आउनु हो?
माइतीको लागि त ठाउँ राखेको छैन। अब एक त म पनि अर्कै घर गएको छोरी हो, अब मैले माइतमा जा नजा भन्ने कुरा भएन। माइतीमा भाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यो भनेको पछिको कुरा हो। अहिलेको लागि त उसले सबलाई मारेर हिँडिसकेको छ, माइती के सम्झिने, यति विधि गरेर हिँडेको छ।
त्यही त नि, एउटा जब कन्या केटा भन्दैमा एउटा त्यो छालाना हाडको थियो अरे माइती नेपालले भनी भनेको मलाई अहिले भर्खरै माइती नेपालसँग कुराकानी गरेको, छालाना हाडको क्या त्यो रक्सी खाएर चाहिँ मर्न आँटेको त्यो लिखुरे त्यो हल्लिरहेको थियो अरे। अब त्यस्तोसँग थियो मेरो भाइ कि दाइ भन्दै थियो, त्यस्तो भन्दै थियो। भनेपछि अब एउटा कन्या केटाको लागि हेर त, अब छोरी छोरा आमा श्रीमान सँगै सुतेको एउटा श्रीमानलाई पनि धोका दिएर जानु भनेको त अब त्यही त नि। अब म
त्यति ठुलो गल्ती गरेको छ, धेरै ठुलो गल्ती गरेको छ। हामी आफ्नो मान्छे बिचरा भन्ने ठाउँै राखेको छैन। यसलाई त सजाय जसरी पनि दिनै पर्छ। यसको कारणले गर्दाखेरि संसारलाई घर त बिगाऱ्यो बिगाऱ्यो, माइतीलाई पनि माइतीको इज्जतको पनि अलिकति ख्याल नराखी अर्का गएको छोरीले बाउ माइतीको इज्जत कतिसम्म राखेर घर गरेर खानुपर्छ, यति पनि खुबी नभएको। बाँकी कुरा हिँड्नु थियो, हिँड्छ मान्छेहरू, घरबार पनि बिग्रेकोहरू धेरै हुन्छन्, तर एउटा निर्दोष मान्छेलाई, इन्डियामा काम गरिराखेको मान्छेलाई यस्तो लाखौँ लाख ऋणमा डुबाएर आफू त्यसरी हिँड्न मिल्छ? कति ठुलो गल्ती गरेको छ।
त्यही त नि, त्यो त गल्ती त गरेको कि त उसले कि त अब डिभोर्स सिभोर्स गरेर म स्वतन्त्र भएँ, लु ऋण सिन यहाँ छ, अब म के गर्ने यस्तै भएँ बिग्रेँ भनेर गएको भए नि त हुन्थ्यो नि होइन?
यसले सजाय पाउनै पर्छ, यसले त तिर्नै पर्छ, त्यो केटासँग आएर यसले ऋण तिर्नुपर्छ। छैन कोहीसम्म अहिलेसम्म आजको मितिसम्म त्यसले त हेलो भनेर आमा के छ भनेर मेरो माइतीको मम्मीसँग त एकल भोइसमा पनि बोलेको छैन। मलाई चाहिँ बरु बेला बेला थर्काउने, तेरो पासमा बच्चा छोडेको र तँ बाठी हुन्छस् भन्ने। मैले चाहिँ वान साइड त्यसलाई राम्रो भन्दा भन्दै नि रिप्लाई नगरेपछि मैले धेरै गाली गर्न थालेँ कि त्यसलाई मेसेन्जरमा। अनि हेर्दो रहेछ, हेरेपछि त्यसको आक्रोश म प्रति छ क्या।
अब यो भिडियो पनि उसैको मेसेन्जरमा हालिदिनु ल, तिनचोटि अनलाइन टिभी हेर्नु होइन?
मलाई चाहिँ ठिक छ, हेर्छ त्यसले हेर्छ, त्यसलाई थाहा छ।
ल ल ल है।
हस्।